नमस्कार, कार्यक्रम तेस्रो आँखामा स्वागत छ। म समीर सागर, सगरमाथा टेलिभिजन संचार जगतमा तपाईँको तेस्रो आँखा। यही उद्घोष साथ हामी तपाईँलाई सुसूचित गराउने अभियानमा छौँ। कार्यक्रम तेस्रो आँखा यस्तो दृष्टि हो जसले समाजका हरेक तस्बिरलाई तपाईँ सामु स्पष्ट रूपमा प्रस्तुत गर्दछ। दर्शकवृन्द, आज हामी अद्भुत क्षमताका 4 वर्षीय बालक र उनको चमत्कारिक क्षमताको प्रसङ्ग जोड्छौँ। काठमाडौँ चावहिलका आदित्य दाहालसँग यस्तो क्षमता छ जसले धेरैलाई चकित पार्छ। कहिल्यै विद्यालय नपुगेका आदित्य अरूले सोधेका जटिल प्रश्नको पनि उत्तर दिन्छन्। अरूको सहारा बिना उभिन र बोल्न पनि नसक्ने आदित्य यही क्षमताका कारण गुगल बोयको रूपमा चिनिन्छन्। त्यसो त आदित्य भूत र वर्तमानको मात्र होइन, भविष्य पनि बताउँछन्।
पहिलो प्रश्न सोध्यौं। भने उनले सजिलै लेखिदिए जेठ 15 गते।
तर उनको घरमा नयाँ संविधान।
आदित्यको यो आश्चर्यजनक क्षमतालाई लिएर दुई खालका धारणा छन्। केही उनको यो क्षमतालाई दैवीय शक्तिको प्रभाव मान्छन्, तर केही यो धारणालाई विश्वास गर्दैनन्। तर दैवी शक्ति वा चमत्कारलाई विश्वास नगर्नेहरूका लागि पनि आश्चर्यमा पार्ने भन्ने अवश्य छ आदित्यको क्षमता। अहिले 4 वर्षका आदित्यमा यस्तो क्षमता भएको उनका आमा बाबुले पनि करिब 1.5 महिना अघि मात्र पत्तो पाएका थिए। त्यसो त करिब 2.5 वर्षको उमेरसम्म बोल्न र हिँड्न पनि सक्ने आदित्य बिस्तारै शारीरिक रूपमा कमजोर हुन थालेका थिए।
4 वर्षअघि काठमाडौँमै जन्मिएका आदित्यले यसरी सर्वज्ञानी स्वभाव देखाउन थालेको धेरै भएको छैन। गएको असार 25 गतेदेखि यस्तो अस्वाभाविक क्षमता देखाउन थालेका थिए।
असार 25 गते हो डेट चाहिँ मैले टिपेरै राखेको छु त्यतिखेर। अनि अब ऊ त त्यस्तै शारीरिक अशक्त डे बाई डे त उसको त अब पुरै ऊ ओछ्यानै लागिसकेको छ भनौँ न उसलाई। अनि पढाउनेतिर त हामीले सोचेकै पनि थिएन, त्यस्तो केही नै छैन पनि थिएन पनि। एक्कासी चाहिँ बहिनी म अफिसमा थिएँ, फोन गर्यो। अनि उसले चाहिँ दिदी भाइले त यस्तो सबै कुरा लेख्दो रहेछ भनेर मलाई फोन गर्यो। अनि म पनि हतार हतार गरेर अफिसबाट घर पुगेर हेर्दाखेरि मैले जाँदाखेरि अब उसले बहिनीले दिएको कुराहरू अब सोधेको कुराहरू चाहिँ सबै लेखिरहेको थियो म जाँदाखेरि पनि। अनि त्यही दिनदेखि चाहिँ यसले लेख्दो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो कि
कुराहरू मिलाउन थाल्यो थाहा
कुराहरू अब आफूले जे सोधे पनि उसले चाहिँ उत्तर दिन थाल्यो। अनि हामीले ट्राई गर्दै गयौँ, अब भनेनौँ पहिला सुरुमा, अनि एक दुई दिनपछि त थाहा भयो यस्तो रहेछ भन्ने।
स्वास्थ्यमा आएको समस्याको कारण पत्ता लगाउन सकेनन्।
उसको चाहिँ यही अब पोहोर एक वर्ष भयो त्यस्तो देखा परेको, 69 माघदेखि मलाई थाहा भएको चाहिँ अलिअलि उसमा चाहिँ अलिकति सुस्तता खालको, अलिक अब हिँड्दा पनि अलिक लडबडाउने, हिँड्न नसक्ने, उठ्न नसक्ने, अनि बोली पनि अलिकति पहिला प्रष्टसँग बोल्ने कुराहरू पनि अलिकति बोल्न अकमकाए जस्तो, त्यस्तो चाहिँ फिल हुँदै गएको थियो। अनि त्यत्तिकै हामीले त्यस पछाडि थाहा पायौँ भनौँ न, यसमा केही चाहिँ रङ छ भन्ने कुरा चाहिँ फिल भयो आफूलाई। अनि त्यसको लागि चाहिँ अब ट्रिटमेन्टतिर लाग्यौँ। लाग्दाखेरि अब धेरैवटा हस्पिटल यहाँ त सुरुमा चाहिँ हामीले न्युरोमा लग्यौँ, नसा सम्बन्धी नै होला अब हिँड्न नसकेको देख्दाखेरि भनेर लगेको। त्यहाँ पनि टेस्टहरू भयो। त्यस पछाडि उहाँहरूले अब कान्तिमा पनि पठाउनु भयो बच्चाको समस्या देखेर। अब कान्तिको डक्टरहरूले पनि हेर्नुभयो। अनि हेरेपछि अब अलिकति चाहिँ अब केही भएकै हो, किनभने हिँड्दा हिँड्दैको बच्चा एक्कासी कसरी हिँड्न छोड्यो भन्ने कुरा भयो। अनि अब यहाँ अलिकति गाह्रै हुन्छ यस्तो कुराहरू ट्रिटमेन्ट हुनलाई, अब तपाईँहरू बाहिर लानुहोस्, इन्डिया दिल्ली लानुहोस् भनेर गङ्गाराम हस्पिटलमा उहाँहरूले आफै रिफर गर्नुभयो। अनि त्यहाँ लग्यौँ। त्यहाँ पनि अब भयो जति सबै टेस्ट उनीहरूले गराउने जति उसको सबै टेस्टहरू गरायो, एमआरआई गरायो, अरू अब मसल्सको के के टेस्टहरू गरायो। अब छ हामीसँग त्यो सबै हुन्, उसले टेस्ट गराएको कुराहरू गराउँदाखेरि सबै रिपोर्ट नर्मल आउँछ। अनि काहीँ जेनेटिक इफेक्ट हो कि अब काहीँ वंशाणुगततिरबाट पनि आएको हो कि भनेर उनीहरूले चाहिँ ब्लडको स्याम्पलको लागि युएसए र जापान पठायो त्यहाँबाट, त्यो पनि नर्मल आयो। एक महिनापछि फेरि गयौँ, आयो त्यस्तो रिपोर्ट नर्मल आएपछि अब केही पत्ता लागेन कि। अनि त्यतिकै हार्दिक भयो। फेरि यहाँ आयौँ, यहाँ आएर पनि फेरि अब ट्रिटमेन्टको लागि सबै अरू अरू जहाँ हामीले सुन्छौँ जहाँ गर्छौँ सबैतिर पुर्यायौँ। पुर्याउँदाखेरि पनि त्यही अब सबै थोक टेस्ट गर्नुहुन्छ, अब नर्मल आउँछ। अनि अपाङ्ग बाल हस्पिटल हामीले बनेपा पनि लग्यौँ, त्यहाँ जाँदाखेरि पनि नर्मलै आउँछ कि।
चिकित्सकबाट रोग पत्ता नलागेपछि दाहाल दम्पतिले ज्योतिषीको सहारा पनि लिए। के भने त ज्योतिषीले आदित्यको बारेमा?
जब उसले यस्ता खालका क्रियाकलाप गर्न थालेपछि हामीले सोध्न गएका थियौँ। जाँदाखेरि ज्योतिषले चाहिँ अब अरू सबै ठिकै छ, यसमा उल्काको देख्छु म, उल्का चाहिँ आएको छ उस बच्चामा, केही समय यो उल्काले गर्दा यस्तो देखिएको हुनसक्छ भनेर उहाँले भन्नुभएको थियो।
बच्चाको यस्तो क्षमताको बारेमा चाहिँ के कुरा गर्नुभयो त?
त्यही त, त्यो उल्काले गर्दाखेरि मान्छे उसले चाहिँ चमत्कारिक कुराहरू गर्न सक्छ, उसको त्यस्तै खालको छ ग्रह नै भनेर भन्नुभएको थियो।
त्यसो त आदित्य आफैले पनि आफ्नो बारेमा भविष्यवाणी गरेका छन्। उनले आफू 2072 सालदेखि हिँड्न थाल्ने भविष्यवाणी गरेका छन्।
आफ्नै बारेमा चाहिँ अब तिमीलाई यो कहाँबाट आयो यस्तो ज्ञान भनौँ भने सरस्वती माता लेख्छ उसले, प्रायः सधैँ सरस्वती माता लेख्छ। अनि तिमी को हौ भनौँ भने म मानिस हुँ भन्ने म लेख्छ होइन। अब त्यो प्रत्यक्ष अब लेख्छ नै, अब हजुरहरूले पनि देख्नु भएकै छ होइन। अनि तिमी चाहिँ के बन्छौ भनौँ भने म चाहिँ राम बन्छु भन्छ उसले नर्मल्ली। अब त्यो कसरी भन्छ, कहाँ ए लेख्छ भनौँ न
कहिलेदेखि हिँड्न थाल्ने कुराहरू?
उसले चाहिँ। अब तिमीलाई चाहिँ अनि तिमीलाई के रोग लागेको छ भन्यो भने मलाई केही रोग लागेको छैन भन्छ। अनि तिमीलाई चाहिँ कहिलेदेखि निको हुन्छ भन्यो भने म 2072 3 महिना 31 गतेदेखि म चाहिँ निको हुन्छु, नडराउनु लेख्छ उसले।
आफ्नो छोरामा आएको चमत्कारिक क्षमता र उनले गरेका भविष्यवाणीमा दाहाल दम्पति कति विश्वास गर्छन् त?
विश्वास त उसले गरिरहेको छ होइन, विश्वास त मान्नै पर्यो, लेखिरहेको छ हाम्रो सामुन्नेमा। अब आउनेहरू जो कोहीलाई जो जिज्ञासु हुनुहुन्छ आउनेहरू सबैलाई लेखेर देखाइरहेको छ। त्यसले गर्दा चमत्कारिकमा विश्वास त गर्नै पर्यो। उसले लेखिरहेको छ अहिलेसम्म पनि, जे कुरा सोधेको छ त्यसको एन्सर दिइरहेको छ, चमत्कारिक नै हो भन्छु म पनि।
अब खोइ भविष्यवाणी गरेकोमा त अब भनौँ न उसले भर्खरै गर्दैछ होइन, अब त्यसको नतिजा त देखिन बाँकी नै छ। जस्तो ऊ म 72 3 31 गतेदेखि म हिँड्छु, म निको हुन्छु भनेर पनि भनेको छ होइन। अब त्यो डेट आउन पनि बाँकी छ। अनि अब जस्तो अब त्यो आओस् न त्यो डेट होइन, उसले अब जस्तो अब त्यस पछाडि मात्रै थाहा हुन्छ। अहिले चाहिँ अब अरू कुराहरू त उसको अब नर्मल बच्चाले त गर्न नसक्ने गर्छ होइन। अब त्यो चमत्कारी त चमत्कारी नै हो। मैले नजानेको क्वेसनहरू पनि उसले सोध्यो भने गरिरहेछ।
आदित्यको क्षमतामा विश्वास लागे पनि उनलाई अझै अमेरिका, युरोपमै लगेर उपचार गराउने मन छ दाहाल दम्पतिलाई।
त अहिले पनि फिजियोथेरापी गराइरहेकै छन् आदित्यको। दिल्लीसम्म आफ्नै खर्चमा उपचारका लागि लगेका दाहाल दम्पतिलाई राज्यले उपचारमा सहयोग गरे हुन्थ्यो भन्ने पनि लाग्छ।
अब ऊ त उसको चमत्कारीमा जति अरू खुसी अब जति अरूलाई हुन्छ त्यति हामी चाहिँ त्यति सन्तुष्ट चाहिँ लाग्दैन, किनभने फिजिकल्ली ऊ टोटल्ली विक छ होइन। जति उसको अब जति जति नै प्रतिभा छ अब छन त छ, तर हामी त अब बाबुआमा न हो होइन, उसको फिजिकल्ली त्यस्तो विकनेस देख्दाखेरि त एक किसिमको पीडा त हुन्छ। अनि अब राज्यको तर्फबाट पनि अब भनौँ न उसमा चाहिँ त्यस्तो क्षमता भएको व्यक्ति छ, तर फिजिकल्ली उसले चाहिँ केही गर्न सक्दैन आफूले। ऊ अलिकति निको भयो, तन्दुरुस्त भयो भने बा ऊ उसमा भएका अरूभित्र लुकेका प्रतिभाहरू पनि उसले कति देखाउँथ्यो होला जस्तो लाग्छ। अनि अब भनौँ अब हेर्दे त हुन्थ्यो भन्ने जस्तो त लाग्छ। राज्य पक्षले पनि अब भनौँ न केही उसको हेल्थको लागि सुधारको लागि कोही डक्टरहरू त्यस्तो छ भने हामीसँग कन्सल्ट गराइदिए उसको ट्रिटमेन्टको लागि हामीलाई पनि सजिलो हुन्थ्यो होइन। यस्तो हुँदा चाहिँ यसरी एक्सपोज गर्न पाए चाहिँ हुन्थ्यो भन्ने लाग्थ्यो। त्यही हो, अब मेन चाहिँ अब डक्टरको खोजीमा छौँ हामी पनि। उसलाई उसको चमत्कारीको कुरा त छँदैछ एकातिर, तर मेन त उसलाई पहिला त हेल्दी बनाउनु पर्यो, हिँड्न सक्ने बनाउनु पर्यो, टेक्न सक्ने, हातै पनि लेख्न राम्रोसँग सक्दैन, कति मनमा कुरा हुन्छ उसको तर उसले हातले व्यक्त गर्न सक्दैन कि त्यो कुराहरू। त्यो देख्दा पीडा हुन्छ नि आफूलाई त, जति नै अब खुसी भए पनि पीडा चाहिँ हुन्छ भनौँ न।
दर्शकवृन्द, आदित्यको यो क्षमता कुनै ईश्वरीय शक्ति वा चमत्कार हो वा होइन त्यो अलग विषय हो। तर यस्ता जटिल प्रश्नको जवाफ उनले कसरी दिए? यो प्रश्नको जवाफले सबैलाई आश्चर्यमा भने पक्कै पार्छ। वर्तमानका प्रश्नको सही जवाफ दिएका आदित्यले भनेका भविष्यका कुरा कति मिल्छ त्यो त भोलिकै दिनमा थाहा हुन्छ। हवस् त आजका लागि कार्यक्रम तेस्रो आँखा यति नै। तपाईँ हाम्रा कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईँसँग कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया छ वा टोल छिमेकमा कुनै त्यस्ता विषय छन् जसलाई तेस्रो आँखामा समावेश गरियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई ta@sagarmatha.tv मा इमेल लेख्नुहोस्। आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।